हामी दुईजना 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 गरेर बस्नु त पालो।
4 जना भयो हामी। एकदम नहालिदिनु।
तपाईँ
गरेको थिएँ, जे जे भए पनि सबभन्दा खुसी लागेको कुरा चाहिँ नि डिस्ट्रिक्टले चाहिँ नि 100 भन्दा बढी पिपी चाहिँ हाम्रो डिस्ट्रिक्टको एरियामा चाहिँ बाँड्ने हो। अब एक्सपेन्सिभ महँगो मूल्य परे पनि त्यो कुरा चाहिँ खुसी लागेको छ। त्यही, धन्यवाद।
को दिनहरू आजसम्म आइयो, धेरै मान्छेहरूमा एउटा त्रासदी एउटा त्यो पनि देख्यो, तर त्यस सम्पूर्णका बावजुद पनि स्थानीय तह अब विभिन्न सङ्घ संस्थाहरूको एउटा सचेतना भनौँ, त्यसले गर्दाखेरि कमसेकम अहिलेको अवस्था भनेको धेरै मान्छेहरूले यो विषयमा बुझि पनि सकेको र अलि यति हो कि अब अहिले यो साह्रै दुःख पाउने व्यक्तिहरू जसको घरमा एक छाक गर्जो टार्न पनि गाह्रो छ, ती मान्छेहरू आइडेन्टिफाई गरिकन हामीले यो जुन बाँड्ने भन्ने हिसाबले चाहिँ सामग्रीहरू ल्याइसकेका छौँ। यसमा मूलत म बेनी सिटीलाई विशेष धन्यवाद दिन चाहन्छु।
यो राहत वितरण कार्यक्रम अन्तर्गत जुन यो कोरोना भाइरससँग एउटा चाहिँ विश्वमै महामारी रोगको रूपमा जुन फैलिएको छ, कोरोना भाइरसको कारणले गर्दाखेरि जनजीवन एकदम दयनीय अवस्थामा छ। त्यसैको बावजुद पनि यस लायन्स क्लब अफ डिस्ट्रिक्ट 25B1 अन्तर्गतको लायन्स क्लब अफ बेनी सिटीले को अग्रसरतामा, क्लबको अग्रसरतामा जुन किसिमको यो राहत, यो खाद्य अत्यावश्यक यो खाद्य विशेष गरी खाद्य सामग्री नै हो। यसमा चाहिँ अलिकति तीव्र गतिले जुन आज क्लबले
जुन सरकारले लकडाउन गरिरहेको अवस्था छ र यहाँ धेरै ज्याला मजदुरीमा गरेर बस्ने बेनी बजारमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई लायन्स क्लब अफ बेनी पिसिटीले सहयोग गरिरहेको छ। विशेष गरी राज्यले पनि एउटा प्याकेज ल्याइसकेको अवस्थामा हामीले विशेष गरी बेनी बजारमा मजदुरी गरेर बसिरहनु भएको र उहाँहरूको नागरिकता पनि नभएको र जसको कारणले गर्दाखेरि राज्यको चाहिँ जुन राहत पाउनुपर्ने त्यो जुन राहतबाट चाहिँ वञ्चित हुने त्यस्ता खालका ज्याला मजदुरी गरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हामी आज सहयोग गर्दैछौँ। आज हामी यहाँ झन्डै 9 जनालाई सहयोग गरेका छौँ। हिजो पनि हामीले 2 जनालाई सहयोग गरेको जानकारी गराउन चाहन्छौँ।
पनि जुन साथीहरूको जुन उत्साहका साथ हामीले चाहिँ जुन आफ्नो एक छाक गर्जो टार्न पनि गाह्रो र कुनै पनि नेपाल सरकारको डकुमेन्ट्स नभएका नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कुनै कागजपत्र छैन, किनकि अब नोमिनल नर्म्समा चाहिँ एउटा चाहिँ नागरिकता चाहिने, फोटो चाहिने छ, उहाँको नागरिकता पनि नभएको अवस्था। त्यो उहाँले चाहिँ हामीले आज special Beni Lions Club of Beni सिटीको अगुवाईमा आदरणीय लायन्स लिडरको संलग्नतामा आज हामी यो 9 जनालाई चाहिँ राहत वितरण गर्न गइरहेका छौँ र उहाँहरूलाई चाहिँ यो राहतले केही दिनको लागि उहाँहरूको चुलो चौकामा चाहिँ बोल्नेछ र यसै गरी यो राहत सङ्कलन कार्यक्रममा सम्पूर्ण सहभागी हुनेछ। हाम्रो चाहिँ उद्घोष नै भइसकेको छ, कुनै पनि चुलो चौका यो सङ्क्रमण कालमा चाहिँ कुनै कसैकोमा चुलो चौका नबोलेको छ भने लायन्स क्लब अफ बेनी सिटीका सदस्य अध्यक्षज्यूको फोन नम्बरमा हामी चाहिँ फेसबुक मार्फत पनि राखिसकेका छौँ। त्यस्तो चाहिँ कुनै त्यस्तो महानुभावहरू हुनुहुन्छ भने हाम्रा सधैँ लायन्स क्लब अफ बेनी सिटीका अध्यक्षज्यूसँग सम्पर्क राखेर लाइभ जुन स्पोर्टली चाहिँ आफ्नो यो दैनिक उयो सामग्री गर्जो टार हुनको लागि पनि म यो एक क्लबको चाहिँ संस्थापक अध्यक्षको नाताले पनि सम्पूर्ण आम मानिसमा हार्दिक अनुरोध गर्दछु।
होइन, यस्तो नगरौँ न, त्यस्तो चाहिँ भन्दा उहाँलाई राखेर एउटा फोटो खिचिहालेँ। सिङ्गल सिङ्गल एकजना चाहिँ बिचमा राखेर
दुई दुईजना जाउँ कि हामी?
होइन भयो भयो, सँगसँगै जाउँ।